नयाँ बजार स्थित बहुउद्देश्यीय मार्शल आर्ट केन्द्रमा सञ्चालित दुई दिने प्रथम अन्तर्राष्ट्रिय कराते प्रतियोगिता शनिबार भव्यताका साथ सम्पन्न भएको छ। नेपाल ओकिनावा गोजुरियो कराते do सङ्घद्वारा आयोजित खेलमा नेपाल, भारत र बेल्जियमका खेलाडीहरूको सहभागी रहेको थियो। कार्यक्रममा एन्फाका पूर्व पदाधिकारी दावा लामा लगायतको उपस्थिति थियो। प्रतियोगिताका लागि नेपाल आएका बेल्जियमका प्रशिक्षक पिटर हाम्सले नेपाली खेलाडीहरूलाई विशेष प्रशिक्षण दिएका थिए। प्रशिक्षणका क्रममा उनले आधुनिक कराते प्रविधि, खेल शैली तथा अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा अपनाइने अभ्यासबारे जानकारी गराएका थिए। विदेशी प्रशिक्षकबाट प्रत्यक्ष प्रशिक्षण पाउन पाउँदा खेलाडीहरू उत्साहित देखिएका थिए। आयोजकका अनुसार प्रतियोगिताको मुख्य उद्देश्य भनेको नेपाली कराते खेललाई अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउनका साथै खेलाडीलाई उच्च स्तरीय प्रतिस्पर्धाको अनुभव दिलाउनु हो।
रणदीप बस्नेत आका आओ आओ आओ, ओके। विशाल श्रेष्ठ।
शनिबार सम्पन्न त्रिदेशीय कराते प्रतियोगितामा खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेका थिए। प्रतियोगितामा करातेका गोजुरियो, सितोरियो, वादोरियो, सोतोकान शैली अन्तर्गत विभिन्न तौल तथा उमेर समूहका खेलाडीहरूले प्रतिस्पर्धा गरेका थिए। विजेता खेलाडीहरूलाई पदक, ट्रफी तथा प्रमाणपत्र प्रदान गरिएको थियो। प्रतियोगिताले नेपाली खेलाडीलाई अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धात्मक अनुभव दिलाउनका साथै नेपाली कराते खेललाई विश्व सामु परिचित गराउन महत्त्वपूर्ण योगदान पुर्याएको आयोजकले बताएको छ। प्रतियोगितामा सहभागी खेलाडीहरूले पनि यस्ता प्रतियोगिताबाट विदेशी खेलाडीहरूसँग अनुभव आदान प्रदान गर्न तथा आफ्नो क्षमता परीक्षण गर्ने अवसर प्राप्त भएको बताएका छन्। नयाँ बजार स्थित बहुउद्देश्यीय मार्शल आर्ट केन्द्रमा सञ्चालित दुई दिने प्रथम अन्तर्राष्ट्रिय कराते प्रतियोगिता शनिबार भव्यताका साथ सम्पन्न भएको छ। नेपाल ओकिनावा गोजुरियो कराते do सङ्घद्वारा आयोजित खेलमा नेपाल, भारत र बेल्जियमका खेलाडीहरूको सहभागी रहेको थियो। कार्यक्रममा एन्फाका पूर्व पदाधिकारी दावा लामा लगायतको उपस्थिति थियो। प्रतियोगिताका लागि नेपाल आएका बेल्जियमका प्रशिक्षक पिटर हाम्सले नेपाली खेलाडीहरूलाई विशेष प्रशिक्षण दिएका थिए। प्रशिक्षणका क्रममा उनले आधुनिक कराते प्रविधि, खेल शैली तथा अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा अपनाइने अभ्यासबारे जानकारी गराएका थिए। विदेशी प्रशिक्षकबाट प्रत्यक्ष प्रशिक्षण पाउन पाउँदा खेलाडीहरू उत्साहित देखिएका थिए। आयोजकका अनुसार प्रतियोगिताको मुख्य उद्देश्य भनेको नेपाली कराते खेललाई अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउनका साथै खेलाडीलाई उच्च स्तरीय प्रतिस्पर्धाको अनुभव दिलाउनु हो।
रणदीप बस्नेत आका आओ आओ आओ, ओके। विशाल श्रेष्ठ।
शनिबार सम्पन्न त्रिदेशीय कराते प्रतियोगितामा खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेका थिए। प्रतियोगितामा करातेका गोजुरियो, सितोरियो, वादोरियो, सोतोकान शैली अन्तर्गत विभिन्न तौल तथा उमेर समूहका खेलाडीहरूले प्रतिस्पर्धा गरेका थिए। विजेता खेलाडीहरूलाई पदक, ट्रफी तथा प्रमाणपत्र प्रदान गरिएको थियो। प्रतियोगिताले नेपाली खेलाडीलाई अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धात्मक अनुभव दिलाउनका साथै नेपाली कराते खेललाई विश्व सामु परिचित गराउन महत्त्वपूर्ण योगदान पुर्याएको आयोजकले बताएको छ। प्रतियोगितामा सहभागी खेलाडीहरूले पनि यस्ता प्रतियोगिताबाट विदेशी खेलाडीहरूसँग अनुभव आदान प्रदान गर्न तथा आफ्नो क्षमता परीक्षण गर्ने अवसर प्राप्त भएको बताएका छन्।